Hi everyone, welcome to my YouTube channel. आज मैले भेजहरूको लागि स्पेसल मसरुम फ्राईको रेसिपी लिएर आएकी छु। यो चाहिँ एकदमै मिठो हुन्छ, भेजहरूको लागि एकदमै बेस्ट हो। यो चाहिँ पाहुनाहरू भेज पाहुना आउँदा अथवा घरमा कोही भेज हुनुहुन्छ भने पक्कै पनि यसरी मसरुम फ्राई बनाएर खानिदिनु होला। 10 मिनटमै बन्छ, एकदमै छिटो बनाउन पनि एकदमै छिटो हुन्छ। यसलाई बनाउनको लागि सुरुमा त मैले मसरुम लेखेँ यस्तो पातेर यस्तो खालको मसरुम। अब यसलाई चाहिँ राम्रोसँग पानीले पखाल्नुपर्छ। यसलाई मैले राम्रोसँग पानीले पखालेर हामीले सिँगै सिँगै यतिको यतिको नै फ्राई गर्दा नि राम्रो हुन्छ। मैले कुनै आदि अलिक ठुल्ठुलो पात भएको चाहिँ दुई टुक्रा बनाइदिएँ, नत्र भने चाहिँ सिँगै सिँगै नै बनाइदिएँ मैले। यसरी राम्रोसँग केलाएँ मैले। सबै मसरुममा मैले राम्रोसँग केलाएर तयार बनाएँ। अब यो सबै तयार भइसकेपछि चाहिँ अब यसलाई मसलामा मोल्नको लागि ब्याटर बनाउनुपर्छ। म चाहिँ दुईटा टाइपको बनाउँछु, एउटा चाहिँ सुक्खावाला ड्राईवाला, मैले पानी नराखिकन यतिकै सुक्खा बनाउँछु। त्यसको लागि मैले 2 चम्चा मैदा, 2 चम्चा चाहिँ आँटाको पिठोलाई राखेँ, गहुँको पिठो 4 चम्चा राखेर यसमा मैले सुक्खावाला बनाउँछु प्लेटमा चाहिँ। त्यसै गरी मैले रेड चिली पाउडर आधी चम्चा राखेँ र स्वाद अनुसार नुन राखेँ मैले। यसरी बनाउनु चाहिँ एकदमै छिटो हुन्छ अनि खाना पनि एकदमै मिठो हुन्छ। भेजहरूको लागि चाहिँ मासुभन्दा पनि मिठो हुन्छ, एकदमै मिठो हुन्छ, छिटो पनि बन्ने। अब यो नुन र खुर्सानी सबै ठाउँमा मिक्स हुने गरी मैले मिक्स गरिदिएँ। अब चाहिँ एउटा ब्याटर बनाउनको लागि मैले 1 चम्चा कर्नफ्लोर राखेँ, त्यसै गरी 1 चम्चा नै मैले मैदालाई राखिदिएँ र आधी चम्चा बेसार राखेँ मैले। त्यसै गरी स्वाद अनुसार एकदमै थोरै नुन राखेँ मैले। आफूसँग कति कति मसरुम बनाउने हो त्यही अनुसार राख्नुपर्छ हामीले। त्यसै गरी रेड चिली पाउडर आधी चम्चा र 1 चम्चा चाहिँ जिरा धनियाँ र लसुन अदुवाको पेस्ट राखेँ मैले। त्यसपछि मैले पानी राखेर यसरी मजाले ब्याटर बनाएँ। यो ब्याटर चाहिँ धेरै बाक्लो पनि हुनुहुन्न, धेरै पातलो पनि हुनुहुन्न, ठिक्क हुनुपर्छ। हामीले ठ्याक्कै यसमा चाहिँ मसरुमलाई चोपेर अनि पिठोमा राम्रोसँग मिक्स गरेर चाहिँ अनि यसलाई फ्राई गर्ने हो। हाम्रो ब्याटर चाहिँ यतिको हुनुपर्छ। अब यतिको भइसके चाहिँ मसरुमलाई सुरुमा चाहिँ ब्याटरमा चोप्नुपर्छ एउटा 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 गरी। अब यता मैले कराईलाई पनि बसालिदिएँ। अब तेल तताएर छोडिदिन्छु। यता तेल तात्दै गर्छ। अब यता म ब्याटरमा मसरुमलाई चोप्छु। यसरी एकचोटि डिप गरेर ब्याटरमा डिप गरिसकेपछि अनि फेरि राम्रोसँग यसरी पिठोमा राख्दै यसरी पिठो चाहिँ झार्नुपर्छ। धेरै पिठो मसरुममा भयो भने फेरि अलिक धेरै पिठो आउँछ, त्यसरी यसरी झार्दै यसरी चलाउँदै पिठोमा राख्दै तयारी गर्नुपर्छ हामीले। एकचोटि ब्याटरमा डिप गर्ने, त्यसपछि सुक्खा पिठोमा यसरी राम्रोसँग यसरी चलाएर राखेपछि यसलाई फ्राई गर्नको लागि तयार भयो। अब यता तेल पनि तातिसकेको छ। यसै गरी मैले ब्याटरमा सबै चोपेर पनि तयार बनाउँछु। तेल तातिसकेको छ, म एउटा एउटा गरेर राख्छु। एकचोटिमा कति अट्छ त्यही अनुसार राख्नुपर्छ। मैले एकचोटिमा 3-4 वटा जति राखेँ। यो चाहिँ पाक्न पनि एकदमै छिटो पाक्छ, 3-4 मिनटमै तयार भइहाल्छ हाम्रो यो मसरुम फ्राई चाहिँ। दसैँ पनि आउँदैछ, दसैँमा पनि पक्कै पनि यसरी नै बनाएर खानु होला, एकदमै मिठो हुन्छ। एकदमै छिटो सजिलो तरिकामा बन्ने हो यो, अनि खान पनि एकदमै मिठो हुन्छ। 3-4 मिनटमा यतिको हुन्छ। यतिको रातो भएपछि यसलाई निकाल्नुपर्छ। एक साइडबाट रातो भइसकेपछि अर्को साइडबाट पनि फ्राई गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ मिडियम हिटमा राख्नुपर्छ, नत्र भने भित्र राम्रोसँग पाक्दैन हाई फ्लेम भयो भने। यो बाहिरबाट क्रिस्पी हुन्छ भने भित्रबाट चाहिँ सफ्ट हुन्छ। यसै गरी नै मैले सबै मसरुमलाई राम्रोसँग फ्राई गर्छु। एक साइडबाट हल्का रातो भएपछि 2 मिनट जति फ्राई गरेर फेरि अर्को साइडबाट पनि 2 मिनट नै फ्राई गर्छु, त्यसपछि निकाल्छु। यो मसरुममा चाहिँ पानी हुने भएको कारण हल्का छर्किन यसो तेलहरू पड्किन सक्छ, बिस्तारै ध्यान दिएर गर्नुपर्छ। भेज अनि एकदमै मिठो एकदमै छिटो बन्ने भनेकै मसरुम फ्राई नै होला, एकदमै छिटो बन्ने।
अब सबै मसरुम मैले यसरी नै फ्राई गरेर तयार बनाइसकेँ। अब चाहिँ हाम्रो मसरुम खानको लागि तयार भइसकेको छ। यसलाई चाहिँ अचारहरूमा, कुनै केही अचारमा चोपेर खान सकिन्छ, केचप अथवा कुनै चटनीहरूसँग। भित्र चाहिँ सफ्ट अनि बाहिर क्रिस्पी भएर हाम्रो मसरुम फ्राई तयार भइसकेको छ। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला एकचोटि पक्कै पनि, एकदमै मिठो हुन्छ यसरी बनाएको। बनाउन पनि छिटो अनि भेजहरूको लागि एकदमै स्पेसल, एकदमै मिठो हुन्छ। यदि मेरो भिडियो मन पर्यो भने यस्तै अरू भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।